नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। आजको ग्रामर रहेको छ एड्जेक्टिभ र भर्बमा ल्ते उल्ते है। यो नेपालीमा अर्थ हुन्छ ने बेला भन्ने अर्थ लाग्यो। यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा कुनै कार्यहरू पूरा हुदाको समय र अवधिलाई जनाउन यो व्याकरणको प्रयोग गरियो है। जस्तो उदाहरणको रूपमा हेरौँ, 피곤할 때 부모님께서 보고 싶습니다 है। म थकित हुने बेला आफ्नो अभिभावकलाई मिस गर्छु, सम्झन्छु, यसरी भन्न सकियो। भने अर्को रहेको छ 시간이 있을 때마다 여행 계획을 해요। प्रत्येक टाइममा समय हुने बेला भ्रमणको योजना बनाउँछु, यसरी भन्न सकियो है। ल्ते उल्ते चाहिँ यस्तो अवस्थामा प्रयोग गर्न सकियो। अब हामी जाउँ क्लासतर्फ। अब च्याप्टर 21 मा छ फेङ्गोन है, अस्पतालको बारेमा कुरा छ। अब हेरौँ। अब एउटाले भन्छ मोगी नमु आफायो भन्छ है, घाँटी एकदमै दुखेको छ भन्छ। अनि अर्कोले भन्छ मोगी आफुमेन मारुल मानी हाजी मासेयो भन्छ है, घाँटी दुखेको छ भने कुरा धेरै नगर्नुहोस् भनेर भन्छ। अनि मुनबबमा छ है व्याकरणमा मेन उमेन यो भने भन्ने अर्थ लाग्यो, जी मासेयो भनेको नगर्नुहोस् भनेको है। अनि अहुई भोक्याबुलरीमा छ दर्ता तथा उपचारसँग सम्बन्धित शब्द भन्यो है। अनि शरीर बडी है तथा लक्षणसँग सम्बन्धित वर्ड भनेर भन्यो दुईमा। अनि मुनवा छङ्गो संस्कृति र जानकारीमा छ कोरियाको उपचारको सिस्टम भन्यो है। अब हेरौँ कस्तो कस्तो छ है त। हाक्सुप मफ्यु सिकाइको उद्देश्यमा छ फेङ्गोन छप्सुए फिर्रिहान फेओनुल सायुङ हाल्सु इत्ता भन्छ है। अस्पतालमा दर्ता गर्दा आवश्यक हुने अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ भन्छ। छुङसान एथेहे मुत्को थेदा भाल्सु इत्ता भन्छ है। लक्षणको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेर भन्छ।
अब अहुई 1 हेरौँ।
अहुई इलमा छ है, भोक्याबुलरी 1 मा छ दर्ता तथा उपचारसँग सम्बन्धित वर्डहरू भन्यो है। अब के भन्छ, छप्सुरुल हादा भनेको दर्ता गर्नु, रजिस्टर गर्नु है। खिदारिदा पर्खिनु, छेओनुल छेदा भनेको चाहिँ आफ्नो बडीको है तापक्रम नाप्नु है। छिरेरुल हादा छिरेरुल फात्ता भनेको चाहिँ उपचार गर्नु र उपचार पाउनु भनेको है। यो चाहिँ क्रम हो है, त्यो ख्याल गर्नुपर्छ। यो चाहिँ सुरुमा 1 नम्बरमा हुने भयो है, सुरुमा दर्ता गर्नु पर्यो, अनि पर्खिनु पर्यो है, अनि त्यसपछि तापक्रम नाप्नु पर्यो, टेम्परेचर है, त्यस पछाडि बल्ल उपचार पाउनु पर्यो, यसरी है। 1 नम्बर हो यो, 2 नम्बर, यो 3 नम्बर है, यो 4 नम्बर, यसरी है त। छिरेरुल हादा छिरेरुल फात्ता भनेको चाहिँ उपचार गर्नु, उपचार पाउनु भनेको है। एक्सुरेरुल चिक्ता भनेको चाहिँ एक्सरे गर्नु भनेको। छुसारुल नोत्था छुसारुल मात्ता भनेको चाहिँ सुई लगाउनु भनेको है। सुसुरुल हादा सुसुरुल फात्ता भनेको चाहिँ अपरेसन गर्नु, अपरेसन पाउनु भनेको है। छबाङ्गुल हादा छबाङ्गुल फात्ता भनेको चाहिँ डक्टरी रिपोर्ट है, प्रिस्क्रिप्सन गर्नु, प्रिस्क्रिप्सन पाउनु भनेको है। यो चाहिँ औषधि पसलमा गएर चाहिँ किन्ने औषधिको विवरण हो है। याक भनेको चाहिँ औषधि भइहाल्यो। सिनबुनसिङ परिचय पत्र है, छबाङजन प्रिस्क्रिप्सन भयो है त। छौई भनेको हाम्रो, छौँ पहिलो पटक, छन्वाबन्नो फोन नम्बर, फोहोजा अभिभावक है, छिर्योसिल उपचार गर्ने रुम, फुरुदा बोलाउनु। खुरिबुल फोगो फोगिवा खाची थेवारुल भन्छ हो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अघि हामी अहुई हेरेको जस्तै गरेर त्यो चित्र अनुसार भन्नु पर्यो है। अब यहाँनिर चाहिँ यो चाहिँ अब उपचार पाइरहेको हो है फोगीमा। फोगीमा के भन्छ हेरौँ। वाङमिन्सी नुन मोल हागो इस्सयो भन्छ। वाङमिन्सीले अहिले के गरिरहेको छ भन्छ, छिरेरुल फातको इस्सयो भन्छ है, उपचार पाइरहेको छ भनेर भन्छ। अब त्यस्तै गरेर यो एकमा चाहिँ के हो, यो दर्ता गरिरहेको हो है, यहाँनिर काउन्टरमा दर्ता गरिरहेको छ।
खाल्लोसिनुन मोल हागो इसयो भन्छ। खाल्लोसीले के गरिरहेको छ भन्छ, छप्सुरुल हागो इसयो, दर्ता गरिरहेको छ भनेर भन्छ। अब सबैमा मोल हागो इसयो हुन्छ है, के गरिरहेको छ भन्छ सबैमा यही नै हुन्छ, तर नाम चाहिँ फरक हुन्छ है। थिल्लोबासिनुन मोल हागो इसयो भन्छ दुईमा। दिल्लोबासीले के गरिरहेको छ भन्छ, छुसारुल मातको इसयो भन्छ है, सुई लगाइरहेको छ भनेर भन्नुभयो। अब त्यस्तै तिनमा आदिजासिनुन मोल हागो इसयो भन्छ। आदिजासीले के गरिरहेको छ भन्छ। यो के गरे हो त यो भन्दा एक्सरे गरिरहेको है, एक्सरेरुल चिक्को इसयो, एक्सरे गरिरहेको छ भनेर भन्नु पर्यो है।
मुनबब एकतिर जाउँ अब हामी।
मुनबब इलमा छ है, व्याकरण एकमा छ। मेन उमेन यो भनेको भन्ने अर्थ लाग्छ है। मेन उमेन चाहिँ भव र विशेषणसँग जोडेर लेखिन्छ। यसको अगाडि र पछाडिको विषयमा अवस्था र धारणालाई जनाउँछ भनेर भन्छ है। अब फास्चिम छ भने उमेन लाग्यो, जस्तो मक्ताको मगुमेन खायो भने भन्ने अर्थ लाग्यो है। फास्चिम छैन तर ल फास्चिम छ भने मेन लाग्यो, जस्तो आफूदाको दुख्नुको आफूमेन, दुख्यो भने भन्ने भयो है, बिरामी भयो भने भन्ने भयो। साल्दाको बस्नु है, अनि सारुमेन हुने भएन, सालमेन मात्रै हुने भयो है, बस्यो भने भन्ने अर्थ लाग्यो। अब यहाँ उदाहरणमा के भन्छ, सिगानी इस्सुमेन खोङ्गोन एस छुक्कु हेयो भन्छ है। समय भयो भने पार्कमा गएर फुटबल खेल्छु भन्छ। अनि त्यस्तै अर्को भन्छ आदिजासी छनुवा बन्नुरुल आलमेन खारेचे छुसेयो भन्छ है। आदिजाजीले चाहिँ फोन नम्बर थाहा पाउनुभयो भने भनिदिनुहोस्, सिकाइदिनुहोस् भनेर भन्छ। गा र नाको कन्भर्सेसन छ। गाले भन्छ हाङ्गुके खामेन मोल हागो सिफयो भन्छ है। कोरिया गयो भने के गर्न चाहनुहुन्छ भन्छ गाले। अनि नाले भन्छ हाङ्गुक होइसा एस इलागो सिफयो भन्छ है। कोरियन कम्पनीमा काम गर्न चाहन्छु भनेर भन्छ। एकमा के भन्छ हेरौँ। आलमाजन गसुल खोल्ला फोगी वाखाची मुन्जागुल वान्सङ हासियो भन्छ है। मिल्ने कुरालाई छानेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यहाँनिर चारवटा अप्सन दिएको छ है। फात्ता पाउनु, फुल्दा बोलाउनु, थोचा खाँदा पुग्नु, फिगोनादा थकित हुनु है। अब त्यसै गरेर बनाउनु पर्यो हामीले। फोगीमा भन्छ फिगोनामेन चोम सुसेयो भन्छ है। थकित भयो भने यसो रेस्ट गर्नुहोस् भन्छ। एकमा के भन्छ, ओल्गुबुल फादुमेन छेगा छनेगुल सालकएयो भन्छ है। मैले चाहिँ सेलेरी पाएँ भने साँझको खाना किन्नेछु भनेर भन्छ है। अब त्यस्तै दुईमा भन्छ सामुसिरे थोचा घामेन छन्वाहे छुसेयो भन्छ है। अफिसमा पुग्यो भने फोन गरिदिनुहोस् भनेर भन्नु पर्यो। अब त्यस्तै तिनमा फारामी माने फुरुमेन हावा धेरै चल्यो भने मुनुल थादुसेयो भन्छ है। ढोका बन्द गर्नुहोस् भन्छ। अब त्यस्तै अब दुईमा हेरौँ के भन्छ, खुरिबुल फोगो फोगी वखाची थेवारुल भन्छ घाँसेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यहाँ चाहिँ यो दर्ता गरिरहेको है, यो छप्सो गरिरहेको काउन्टरमा। गाले भन्छ छौम फेङ्गोनी खामेन मोर हेया थियो भन्छ है। पहिलो पटक अस्पतालमा गयो भने के गर्नुपर्छ भन्छ। अनि छप्सु बुत्थ हाँसेयो भन्छ। दर्ताबाट सुरु गर्नुहोस् भनेर भन्छ। अब त्यस्तै अब एकमा दिल्लोबासी छिर्यो सिल्लो थुरखासेयो भन्छ है। दिल्लोबासी चाहिँ उपचार कक्षमा भित्र जानुहोस् भनेर लेखेको छ। अब यहाँ के भन्छ, अब यसले बोलाएको छ नि यसले होइन, के भन्छ इरुमु फुरुमेन है, नाम बोलायो भने छिर्यो सिर्यो थुरखासेयो भन्छ है। नाम बोलायो भने उपचार कक्षमा भित्र जानुहोस् भन्छ। ने आल्गेसुमिता हजुर बुझे भनेर भन्नु पर्यो। अब त्यस्तै दुईमा यो प्लेनमा चढेको छ है, हेर्नुहोस् त, यो चाहिँ छेजुदो हो है, यो चाहिँ यो टापु देखाएको चाहिँ हाङ्गुकी खामेन मोल हागो सिफयो भन्छ। कोरियामा गयो भने के गर्न चाहनुहुन्छ भनेर भन्छ। छेजुदोए खागो सिफयो, छेजुदोमा जान चाहन्छु भनेर भन्नु पर्यो। त्यस्तै अब तिनमा है पानी धेरै आएको छ।
नेइल साने खाल कयो भन्छ, भोलि पहाड जानुहुने हो भन्छ है। अनि फिगा ओमेन आन खाल कयो, पानी आयो भने जाने छैन भनेर भन्छ है।
ध्यान दिएर वार्तालाप 1 सुनौ।
저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
अब यहाँ चाहिँ खानोसा है नर्स र आजिजाको कुरो भएको छ है। नर्सले के भन्छ भन्दा नमस्ते आन्नेगासेयो भन्छ है। हाम्रो अस्पतालमा पहिलो पटक आउनुभएको हो भनेर सोध्छ। अनि आजिजाले हजुर पहिलो पटक हो भन्छ है। अनि फेरि नर्सले भन्छ उसो भए यहाँ चाहिँ नाम र फोन नम्बर लेखिदिनुहोस् भन्छ। अनि परिचय पत्र पनि देखाइदिनुहोस् भन्छ है। त्यसपछि आजिजाले फेरि भन्छ परिचय पत्र यहाँ छ, सिनबुन्चुङ यसयो है। खानुसा नर्सले फेरि भन्छ एकैछिन पर्खिनुहोस् है, 잠시만 기다리세요 भन्छ। खुरिगो अनि नाम बोलायो भने उपचार कक्षमा भित्र गइदिनुहोस् भन्छ है। ने खामसामिदा हजुर धन्यवाद भनेर भन्छ। एन्सर क्वेसनमा हेरौँ है के भन्छ। एकमा भन्छ आजिजा सिनुन छिगुम अदिएसयो भन्छ। आजिजा सी चाहिँ अहिले कहाँ हुनुहुन्छ भनेर भन्छ है। कहाँ छ त ऊ? अस्पतालमा छ है। छिगुम फेङ्गोने इसयो भनेर भन्नु पर्यो है। अनि दुईमा भन्छ अस्पतालमा पहिलो पटक गयो भने के आवश्यक पर्छ भन्छ। के आवश्यक पर्छ त भन्दा नाम, फोन नम्बर अनि परिचय पत्र आवश्यक पर्छ है। अब भन्नु पर्यो फेङ्गोने छौमे खामेन अस्पतालमा पहिलो पटक गयो भने इरुङ्बा छन्वा बन्नु खुरिगो सिनबुन्चुङ फिरुहेयो भन्नु पर्यो है। अस्पतालमा पहिलो पटक गयो भने नाम र फोन नम्बर अनि परिचय पत्र आवश्यक पर्छ भनेर भन्नु पर्यो है। यसरी अब यहाँ भन्छ छेसी थोएन फेओनुल ह्वारेङ हाए थेवाहे फोसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर चित्र अनुसार चाहिँ यहाँ के भन्छ सिनमुन्चुङी अप्ता परिचय पत्र छैन है। छप्सुरुल मोतादा दर्ता गर्न नसक्नु र सिनबुन्चुङ परिचय पत्र भनेको छ। अब यहाँ गाले भन्छ सिनबुन्चुङी अप्सुमेन छप्सुरुल मोथेयो भन्छ है। परिचय पत्र छैन भने दर्ता गर्न सकिँदैन भन्छ। अनि नाले भन्छ ने सिनबुन्चुङी फिर्यो भन्छ है। हजुर परिचय पत्र आवश्यक पर्छ भनेर भन्छ। अब त्यस्तै गरेर हामीले पनि बनाउनु पर्यो है। अब फोहो जागा अप्ता भन्छ है। अभिभावक नहुनु अनि सुसुरुल मोत फात्ता भन्छ है। अपरेसन गर्न नसक्नु फोहोजा भन्छ, अभिभावक भन्छ है। अब बनाऊ हामीले पनि। अब जस्तै गाले भन्छ फोजागा अप्सुमेन सुसुरुल मुत फादायो भन्छ है। अभिभावक छैन भने अपरेसन गर्न सकिँदैन भन्छ। अनि नाले भन्छ ने फोजागा फिरेयो भन्छ, अभिभावक आवश्यक पर्छ भनेर भन्छ। यसरी बनाउनु पर्यो है।
다, 타, 사, 싸, 자, 차, 이, 닫다, 밭, 옷, 있다, 낫, 꽃.
फारम हो यो है, यो सबै उच्चारण गर्ने तरिका मात्रै हो।
अहुई दुईतिर जाउँ हामी अब।
अहुई इमा छ शरीर तथा लक्षणसँग सम्बन्धित ओड भन्छ है। अब यहाँ टाउको हेरौँ पहिला। यहाँ के भन्छ मरी भनेको टाउको भइहाल्यो, खुई भनेको कान, अलगुल अनुहार, यी दाँत है, नुन आँखा, खो नाक, इप मुख भइहाल्यो है। अब पुरै बडीको भाग हेरौँ। अब खासुम छाती, अक्के काँध है सोल्डर, फाल पाखुरा, सोन हात, मोम पुरै बडी शरीर, हरी भनेको कमर है। सोनमोक हातको नाडी है, सोनगाराक औँला, फे पेट है, थारी खुट्टा, फालमोक खुट्टाको नाडी है। मुरुफ भनेको चाहिँ यो पिडौला भन्छ नि खुट्टाको, त्यो के भन्छ त्यसले निक भन्छ है, किनी भन्छ किनी, फाल भनेको खुट्टा भइहाल्यो। खामगिए खल्लिँदा रुगा लाग्नु, मरिगा आफुदा टाउको दुख्नु, फेगा आफुदा पेट दुख्नु, थारेरुल थाछिदा खुट्टामा चोट लाग्नु, नुन पेङ्गी नादा भनेको चाहिँ आँखामा इन्फेक्सन हुनु है, आँखा दुख्नु भनेको, आँखामा रोग लाग्नु भनेको है। वान्छा भनेको बिरामी, उन्जन हाँदा ड्राइभ गर्नु, छादा चिसो भनेको है। के भन्छ हेरौँ, खुरिमुल फोगो फोगिवा खाची थेवारुल भन्छ हो भन्छ है। चित्र हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यहाँनिर यो टाउको छामेको छ हेर्नु, टाउको दुखेको है, फोगीमा हेरौँ। अधिका आफायो भन्छ, कहाँ दुखेको छ भन्छ, मरिगा आफा टाउको दुखेको छ भन्छ। अब एकमा चाहिँ पेट छामेको छ है, अधिका आफायो भन्छ, कहाँ दुखेको भन्छ, फेगा आफायो, पेट दुखेको छ भन्छ है। अब त्यसै खुट्टा यहाँ चोट लागेको छ हेर्नु त, थारेरुल थाचे सयो भन्छ, खुट्टामा चोट लाग्यो भन्छ, थारेरुल थाचे सयो भन्नु पर्यो है, खुट्टामा चोट लाग्यो भन्नु पर्यो। अब त्यस्तै अब तिनमा यो हात काटेको छ हेर्नु त, चोट लागेको छ हातमा है, खासमा पोलेको हो यो है। अदिरुल थाचे सयो भन्छ, कहाँ चोट लाग्यो भन्छ, सोनु थाचे सयो, हातमा चोट लाग्यो भन्नु पर्यो है।
मुनबब 2 हेरौँ।
मुनबब इमा छ है, व्याकरण 2 मा छ, जिमासेयो भनेको नगर्नुहोस् भनेको। जिमासेयो चाहिँ भबसँग जोडिन्छ भन्छ है। कुनै काम नगर्ने कुरालाई चाहिँ अनुरोध गर्ने र कुनै काम गर्न नसक्ने गरी निषेध गरिएको बेला प्रयोग गरिन्छ भन्छ है। जस्तो उदाहरणमा हेरौँ, एगिए आन्जी मासेयो भन्छ, यहाँ चाहिँ नबस्नुहोस् भनेको है। र अर्को भन्छ सिनबारु सिङ्गो फाङे थुरखाजी मासेयो भन्छ है। जुत्ता लगाएर कोठाभित्र गयो भने हुँदैन भन्छ। नुनी मानी ओल्ते नुन थुङसान हाजी मासेयो भन्छ। हिउँ धेरै आउने बेला ट्रेकिङ नगर्नुहोस् भनेर भन्छ। यसरी कुनै निषेध गरेको होइन, अनि कुनै गर्न नसक्ने कुरालाई अनुरोध गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्छ। अब एकमा भन्छ यहाँ खुरिमुर फोको फोगिवा खाच्छी मुन्जाङुल भन्छ हो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यो काटेको छ नि, यसलाई चाहिँ नगर्नुहोस् भन्नु पर्यो कि हामीले चाहिँ अब है। जस्तो फोगीमा हेरौँ, मोगी आफुमेन घाँटी दुख्यो भने चिसो हो नि त, यो आइस हो यो है। छागा उन्छु सुरुल मासेसी मासेयो भन्छ है। चिसो जुस नखानुहोस् भन्छ। यसलाई चाहिँ बनाउनु पर्यो हामीले है। त्यस्तै गरी यसलाई पनि बनाउनु पर्यो। अब यो एक्सर्साइज गरिरहेको छ, उन्डोङ गरिरहेको छ, अब यो नगर्नुहोस् भन्नु पर्यो है यसलाई। मानी फिगोन हामेन धेरै थकित हुनुभयो भने उन्डोङ हाजी मासेयो भन्नु पर्यो, एक्सर्साइज नगर्नुहोस् भनेर भन्नु पर्यो है। अब त्यस्तै दुईमा मेउन उम्सिगुल मक्ता भन्छ, पिरो खाना खानु भनेको छ, यहाँनिर काटेको छ है, नखानुहोस् भन्नु पर्यो। फेका आफुमेन पेट दुख्यो भने मेउन उम्सिगुल मक्ची मासेयो भन्नु पर्यो है, पिरो खाना नखानुहोस् भनेर भन्नु पर्यो। अब त्यस्तै गरेर टेलिभिजनहरू पोदा छ यहाँनिर, टेलिभिजन हेर्नु है, काटेको छ यहाँ। अब नुनी आफुमेन आँखा दुख्यो भने टेलिभिजनहरू फोजी मासेयो भन्नु पर्यो, टेलिभिजन नहेर्नुहोस् भन्नु पर्यो है। अब दुईमा जाउँ भने के भन्छ, खुरिमुल फोगो फोगियो खाची थेवारुल भन्छ हो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ।
अब यहाँनिर पनि त्यो जी मासेयो लगाएर गराउने हो है। जस्तो अब यहाँनिर यो काटेको छ, यो नगर्नुहोस् भन्नु पर्यो है। सोनुल थाचसयो, औँलामा चोट लागेको छ भन्छ। खुरम उसो भए ओनुरुन एउरीरुल हाजी मासेयो भन्नु पर्यो। आज चाहिँ खाना नबनाउनुहोस् भनेर भन्नु पर्यो है। अब त्यस्तै गरेर अब एकमा यो नुहाउँदैछ, काटेको छ है। छुसारुल माजासयो भन्छ है, सुई लगाए भनेर भनेको छ। अनि नाले के भन्नु पर्यो? खुरम उसो भए उनुरुन स्याउ हाजी मासेयो भन्नु पर्यो। त्यसो भए आज स्याउ नगर्नुहोस्, ननुहाउनुहोस् भन्नु पर्यो। अब त्यस्तै दुईमा अब यहाँनिर काटेको छ यो है, ड्राइभ गर्नुलाई काटेको छ भने सुरुल मासेसयो भन्छ है, रक्सी पिएको छु भन्छ। खुरम उसो भए उन्जन हाजी मासेयो, ड्राइभ नगर्नुहोस् भनेर भन्नु पर्यो। त्यस्तै गरेर तिनमा अब यो हिँडडुल गरिरहेको छ है, थारीगा मानी आफयो, खुट्टा धेरै दुखेको छ भन्छ। खुरम उसो भए सान्छेक हाजी मासेयो, हिँडडुल नगर्नुहोस् भनेर भन्छ है। अनि चारमा चाहिँ यो कफी पिइरहेको छ है। अब के भन्छ? अझै छामुल मोत छासयो भन्छ, हिजो सुत्न सकेन भनेर भन्छ। खुरम उसो भए ओनुरुन कफिरुल मासिजी मासेयो भन्नु पर्यो। उसो भए आज कफी नपिउनुहोस् भनेर यसरी भन्नु पर्यो है।
थेवा 2 हेरौँ अब हामी।
아프세요?
목이 너무 아프고 머리도 아파요.
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
어제부터 아팠어요.
처방전을 드릴게요. 약을 드시고 따뜻한 물을 많이 드세요. 그리고 말을 많이 하지 마세요.
네, 알겠습니다.
अब यहाँ उइसा डाक्टर र छायाको कुरो भएको छ है। डाक्टरले भन्छ कहाँ दुखेको छ भन्छ है, अधिका आफुसियो भन्छ। अनि छायाले भन्छ ममी नमु आफुगो मरिदो आफायो भन्छ है। घाँटी एकदमै धेरै दुखेर टाउको पनि दुखेको छ भन्छ। डाक्टरले फेरि भन्छ आजभोलि रुगा लागेको बिरामी धेरै छन् भन्छ है। कहिलेदेखि दुखेको हो भनेर सोध्छ। अनि छायाले भन्छ अझै बुट्ठ आफा हिजोदेखि दुखेको हो भनेर भन्छ है। अनि फेरि डाक्टरले भन्छ छबाङजनुल थुरुल्कयो है, प्रिस्क्रिप्सन दिनेछु है, औषधि खाएर तातो पानी धेरै खानुहोस् भन्छ है। अनि कुरा धेरै नगर्नुहोस् भनेर भन्छ। अनि छायाले ने आल्गेसयो, अनि छायाले ने आल्गेसुम्निदा भन्छ, हजुर बुझ्यो भन्छ है। सेदाफे खुवायो भन्छ, एन्सर गरी हेर्नुहोस् भन्छ। छाया सिनुन अधिका आफायो भन्छ है। छायालाई चाहिँ कहाँ दुखेको छ, के दुखेको छ भन्छ। मोगी आफूको मरिदो आफायो, घाँटी दुखेको छ र टाउको पनि दुखेको छ भन्नु पर्यो है। अनि दुईमा भन्छ छाया सिनुन मोसुल हामेन आन्दे भन्छ है। छायाजीले चाहिँ के गर्नु हुँदैन भन्छ है, के गर्यो भने हुँदैन भन्छ। मारुल मानी हामेन आन्देयो भन्नु पर्यो है। कुरा धेरै गर्यो भने हुँदैन भनेर भन्नु पर्यो। यहाँ पनि दिएको अभिव्यक्तिलाई प्रस्तुत गरेर थेवा गरी हेर्नुहोस् भन्छ। अब फेगा आफुदा पेट दुख्नु, छान उम्सिगुल मक्ता भनेको चाहिँ चिसो खाना खानु भन्ने यिनी वर्डहरू छ। अब यहाँनिर अब गाले भन्छ फेगा आफायो पेट दुखेको छ भन्छ है। फेगा आफुमेन पेट दुख्यो भने छान उम्सिगुल मक्ची मासेयो भन्छ है। चिसो खाना नखानुहोस् भन्छ। ने खुरेल कयो हजुर त्यसै गर्नेछु भन्छ। त्यसै गरी हामीले बनाउनु पर्यो थारेरुल थाच्छेदा, खुट्टामा चोट लाग्यो है। मानी खत्ता भनेको धेरै हिँड्नु। अब गाले भन्छ थारेरुल थाछेसयो, खुट्टामा चोट लाग्यो है। थारेरुल थाछ्युमेन खुट्टामा चोट लाग्यो भने मानी खच्ची मास्यो धेरै नहिँड्नुहोस् भन्नु पर्यो। ने खुरल गयो हजुर त्यसै गर्नेछु। यसै गरेर बनाउनु पर्यो है।
해요. 머리가 너무 아파요.
약 먹고 푹 쉬세요.
अब यो युएङहान फ्योयन भन्छ है, उपयोगी अभिव्यक्ति भन्छ। यो फुक सुयो भनेको चाहिँ पुरै रेस्ट गर्नुहोस् भनेको है, मजाले रेस्ट गर्नुहोस् भन्ने अर्थ लाग्छ। मरिगा नमु आफायो भन्छ, टाउको एकदम धेरै दुखेको छ भन्छ गाले। नाले चाहिँ याक मक्को औषधि खाएर फुक सुसेयो भन्छ, पुरै रेस्ट गर्नुहोस्, मजाले रेस्ट गर्नुहोस् भन्छ है।
मुनवा वा छङ्बोतिर जाउँ अब हामी।
छङ्बो वा मुनवा संस्कृति र जानकारीमा छ कोरियाको उपचारको सिस्टम भन्छ है। अब कस्तो छ त कोरियाको उपचारको सिस्टम हेरौँ। कोरियाको अस्पताल चाहिँ पहिलो, दोस्रो र तेस्रो उपचारका संस्थानहरूद्वारा विभाजन गरिएको छ भन्छ है। पहिलो तहको चिकित्सा संस्थान अर्थात् प्राइमरी अस्पतालमा चाहिँ प्राय बाहिरी बिरामीहरूलाई उपचार गर्ने सानो आकारको है क्लिनिक अर्थात् स्वास्थ्य चौकी बुझिन्छ भन्छ है। अनि दोस्रो तहको अर्थात् सेकेन्डरी अस्पताल चाहिँ बिरामीको अवस्था अनुसार 20वटा भन्दा बढी हल्का बढी भएको बेडहरू है त्यस्ता अस्पताललाई बुझाउँछ भन्छ है। अनि 1 र 2 को चिकित्सा संस्थान अर्थात् उपचार गर्ने संस्थान अस्पतालबाट उपचार प्राप्त भए तापनि लक्षण सन्चो नभएको अर्थात् विस्तृत रूपमा चेक जाँच गर्ने है, अनि जटिल किसिमको अपरेसन आदि आवश्यक भयो भने तेस्रो तहको अस्पतालमा भिजिट गर्यो भने हुन्छ भन्छ है। अब तेस्रो तहको अस्पताल कस्तो हो त भन्दा यो अस्पताल चाहिँ सबै खाले उपचार गर्ने अस्पताल हो है। अनि सरकारद्वारा मूल्याङ्कन गरी पास गरिएको ठुलो आकारको अस्पताल हो भन्छ है। अनि 1 र 2 को चिकित्सा संस्थानबाट चाहिँ जारी भएको उपचार अनुरूप छ भने उपचार पाउन सकिन्छ भन्छ। अनि उपचारको खर्च चाहिँ उच्च तहको संस्थानहरू अनुरूप महँगो छ, तर दोस्रो र तेस्रो अस्पतालमा चाहिँ आरक्षण उपचार समेत पाउन सकिन्छ भन्छ है। केही सहुलियत उपचार पाउन सकिन्छ भन्छ। अनि यता भन्छ शरीर दुख्यो भने पहिला क्लिनिक जानुपर्छ है। अनि विशेष क्षेत्रहरूका उपक्षेत्रहरू भएर बिरामी भए अनुरूप ठाउँ खोजेर क्लिनिक गयो भने हुन्छ भन्छ है। प्राय जसो है क्लिनिकमा पनि विशेष डाक्टरहरूले आफै उपचार गर्छन् भनेर भन्छ है। तल चाहिँ उपचारको क्षेत्रहरू हो भन्छ। अब हेरौँ कस्तो छ। नेग्वा भित्री विभाग जस्तो पेटहरू सम्बन्धी भित्र दुखेका कुराहरू गर्ने विभाग यहाँ नेग्वा पनि लेखेको छ है। छङहेङ वेग्वा हड्डी विभाग है यहाँनिर लेखेको छ। छिग्वा दाँत विभाग यहाँ लेखेको छ है। आनग्वा आँखा विभाग यहाँनिर लेखेको छ। अनि सुवा छङसोनेनग्वा भन्छ है, यो चाहिँ बाल तथा वयस्क विभाग है। इबिन युगा नाक कान घाँटी विभाग है। फिबुग्वा छाला विभाग। तानबु इनग्वा प्रसुति तथा स्त्री विभाग है। सङ्हेन वेग्वा प्लास्टिक सर्जरी विभाग। अनि हान वे ओन भन्छ, यो भनेको चाहिँ परम्परागत प्राचीन उपचार विभाग भन्यो है। 2024 5 महिना 20 गतेदेखि क्लिनिक तथा अस्पतालमा उपचार गर्ने बेला है अनिवार्य रूपमा स्वास्थ्य बिमाको पत्र वा परिचय पत्रहरू जस्तो नागरिक पत्र, लाइसेन्स, पासपोर्ट, विदेशी परिचय पत्र आदि लगेर जानुपर्छ भन्छ है। यसो गरियो भने स्वास्थ्य बिमाको लाभहरू प्रयोग गर्न सकिन्छ भनेर भन्छ है।
अब वागिन यो चेक गरी हेर्नुहोस् भन्छ। दर्ताको समय अस्पतालमा महत्त्वपूर्ण अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ भन्छ। अनि लक्षणको बारेमा सोधेर उत्तर दिन सकिन्छ भन्छ। अनि निषेध अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ भन्छ है। इपिएस टपिक इल्गीमा भन्छ थाम थानवा ख्वान्गे नन गसुन मोसिमनिका भन्छ है। तल शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। सिन्छे, सिन्छे भनेको के हो? हाम्रो बडी है, हाम्रो जिउ भनेको के भयो? केसँग सम्बन्धित छ? ताल्गी, खासुम, छिफे, सिजाङ। खासुम भनेको हाम्रो छाती है, ताल्गी भनेको स्ट्रबेरी भइहाल्यो, छिफे नोट, सिजाङ बजार, मिल्दैन अरू है। दुईमा जाउँ के भन्छ? थामजुङ मिछुलजिन फुफुमी मान्नुन मुन्जाङुल खुरुसिप्सियो भन्छ है। तल अन्डरलाइन गरिएको भागसँग मिल्ने सेन्टेन्स छान्नुहोस् भन्छ। अब यसमा चाहिँ अब यो इरेगुलर भर्ब हो है, साल्दा है, सारुमेन भन्ने हुन्न है, त्यही भएर यो मिलेन। आफुमेन यो मिल्यो है, एन्सर नम्बर 2 नै हुन्छ। अनि थाफुमेन पनि हुन्न है, इटमेन पनि हुन्न, मिलेन है, त्यही भएर एन्सर नम्बर 2 भयो। यसमा उमेन भन्ने हुन्छ है। 3 र 4 मा के भन्छ हेरौँ है। फिनखाने थुरखार आलमाजुन फेङुन ख्वाल्ला मुन्जाङुन वानसङ हासिप सियो भन्छ है। फिनखानेमा मिल्ने अभिव्यक्तिहरू छानेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अझै थारे रोल थात्सुम्निदा, हिजो चाहिँ खुट्टा चोट लाग्यो है। खरुमेन थारीगा नमु आफुम्निदा, हिँड्यो भने खुट्टा धेरै दुख्छ खुरेछ, त्यसैले फेङ्गुने खास छिर्रेरो अस्पताल गएर उपचार के गर्छु, पाउने विचार गरेको छु भन्नु पर्यो है। अब पठाउने विचार गरेको छु भन्ने हुन्न है, अर्डर गर्ने विचार गरेको छु भन्ने हुन्न, बनाउने विचार गरेको छु भन्ने हुन्न। उपचारलाई के गरिन्छ त? पाउने, त्यही भएर एन्सर नम्बर 3 भयो है। अब 4 मा के भन्छ हेरौँ। हाङ्गुकेस छौमे फेङ्गुने खामेन सिनबुन्चुङ्गुल है। कोरियामा पहिलो पटक अस्पतालमा गयो भने परिचय पत्र डट डट के हुन्छ त? अनि यता भन्छ सिनबुन्चुङ्गी अप्सुमेन छप्सुरुल हाल्सु अप्सुम्निदा भन्छ है। परिचय पत्र भएन भने है दर्ता गर्न सकिँदैन भन्छ। सुरुमा चाहिँ एकमा के भन्छ? आरया फोया हाम्निदा जानकारी गराउनु पर्छ, किदारया हाम्निदा पर्खिनुपर्छ, सिन्सङ हेया हाम्निदा निवेदन गर्नुपर्छ, फोया छोया हाम्निदा देखाइदिनुपर्छ। सुरुमा अस्पताल गयो भने के गर्नुपर्छ त? परिचय पत्र देखाउनुपर्छ है, त्यही भएर एन्सर नम्बर 4 हो। अब जानकारी गराएर हुन्न है, किनभने परिचय पत्र हुनैपर्छ, त्यही भएर एकको मिलेन है। अब दुईमा पर्खिनेको त कुरै हुन्न है। अनि अस्पतालमा गएर अब सिन्सङ गर्ने, रिपोर्ट गर्ने है, निवेदन गर्ने त कुरै हुन्न, त्यही भएर एन्सर नम्बर 4 भयो है। कोरियाको अस्पताल चाहिँ पहिलो, दोस्रो, तेस्रो उपचार संस्थानमा डिभाइड गरिएको छ है। पहिलो अस्पताल चाहिँ प्राय बाहिरी बिरामीलाई उपचार गर्ने क्लिनिक वा स्वास्थ्य चौकी बुझिन्छ भन्छ है। पहिलो अस्पताल चाहिँ है बुकिङ नगरेर गए पनि हुन्छ भन्छ है। तर बिरामीको अवस्था अनुसार 30वटा भन्दा बढी बेड भएको चाहिँ दोस्रो तहको अस्पतालदेखि बुकिङ गरेपछि उपचार पाउन सकिन्छ भन्छ है। अनि उपचार खर्च पनि पहिलो अस्पतालभन्दा महँगो हुन्छ भनेर भन्छ। अब एकमा के भन्छ हेरौँ। नजिकैको क्लिनिक चाहिँ तेस्रो तहको उपचार संस्थान हो भन्छ। होइन है, नजिकैको चाहिँ पहिलो तहको, त्यही भएर मिलेन है। दुईमा भन्छ दोस्रो तह उपचारको संस्थाको बिरामीको सङ्ख्या 30 भन्दा कम हुन्छ भन्छ है। 30 भन्दा धेरै बढी हुने हो है, त्यही भएर मिलेन यो। तिनमा भन्छ कोरियामा चाहिँ स्वास्थ्य चौकी जाने बेला बुकिङ गर्नुपर्छ भन्छ। बुकिङ गर्नु पर्दैन है स्वास्थ्य चौकी जाने बेलामा, मिलेन यो। तिनमा भन्छ तेस्रो उपचार संस्थाको उपचार फी चाहिँ क्लिनिकभन्दा अझ महँगो हुन्छ भन्छ। यही भयो एन्सर, लास्टमा भनेको छ यहाँनिर है, अझ महँगो हुन्छ भनेर, त्यही भएर एन्सर नम्बर 4 भयो।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
पाखुराको बाउला चाहिँ माथि सार्नुहोस् भन्छ है। एन्सर नम्बर 4 भयो है। सुसा लगाए पनि दुख्छ भन्छ फेरि केटोले।
2번. 여자는 왜 전화를 했습니까? 네, 우리 병원입니다.
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
अनि केटीले किन फोन गर्छ भन्छ, उपचार पाउनको लागि फोन गरे हुन्छ है। एन्सर नम्बर 1 भइहाल्यो है त।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 요즘 병원에 환자가 많아요?
अस्पतालमा आजभोलि बिरामीहरू धेरै छन् भन्छ है। नै, बिरामीहरू धेरै छैनन् भन्नु पर्यो। एन्सर नम्बर 4 है, अरू मिल्दैन।
4번.
어디가 아프세요?
कहाँ दुखेको छ भनेर भन्छ है। एन्सर नम्बर 1 भन्नु पर्यो, थारीगा थाचासयो भन्नु पर्यो है। खुट्टामा चोट लागेको छ भन्नु पर्यो। एन्सर नम्बर 1।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 아지자 씨, 눈이 아파요? 눈이 빨개요.
네. 아침부터 눈이 아프고 눈물이 나요.
अब केटाले के भन्छ, आजिजासी आँखा एकदमै रातो भएको छ, दुखेको छ भनेर भन्छ है। अनि केटीले चाहिँ ओ दुखेको छ तर आँसु पनि आइरहेको छ भनेर भन्छ है। त्यो चाहिँ छुङसानको कुरो गरेको, लक्षणको कुरो गरेको है। एन्सर नम्बर 4। अब उइछि लोकेसनको कुरो भएन, सेक्का कलरको कुरो भएन, खेथोङ यातायातको कुरो भएन है। त्यही भएर एन्सर नम्बर 4 भयो। आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।